परमप्रभु तिमीसँग हुनुहुन्छ। आमेन। जहाँ परमप्रभु हुनुहुन्छ, त्यहाँ सबै कुराको खाँचोहरू पुरा हुन्छ। आमेन। त्यही कुरा चाहिँ हिब्रू 11को 7ले यसरी भन्छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाहरूको बारेमा परमेश्वरबाट चेतावनी पाए। आमेन। भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए, जसरी परमेश्वरलाई दोषी ठहराएर विश्वास, यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। ल हेर्नुहोस् है, यहाँ के हुँदैछ भने हिब्रू 11को 7ले नोआको विषयमा एउटा गवाहीलाई दिँदैछ। के गवाही दिँदैछ भने विश्वासद्वारा नै नोआले त्यति बेला अदेख रहेको कुरा विश्वासद्वारा परमेश्वरबाट चेतावनी पायो। भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। नोआले किन त्यो जहाजलाई बनायो भन्नुहोस् त? किनभने परमेश्वरले भन्नुभयो, म यस्तो खाले जलप्रलय ल्याउँदैछु, संसारमा पाप बढ्यो, डरलाग्दो कुरा भयो, नोआ भयो अब, तर मेरो नजरमा तँ मात्रै धर्मी छस् यो पृथ्वीमा। तैँले एउटा जहाज बना, अनि म तँलाई भनेको कुराहरू गर। सुन्नुहोस् है, तँ र तेरो घराना चाहिँ बाँच्नेछ। आमेन। आमेन भन्नुहोस् न। नोआले बनाउँदै गरेको जहाज के हो? अब एकदम स्विमिङ गर्न मजा आउँछ भनेर पानीमाथि बनाएको हो त? हजुर, उसको काम नभएर बनाएको हो त? सयौँ वर्ष लगाइकन जहाज उसले किन बनायो भन्नुहोस् त? एउटा धर्मी थियो, परमेश्वरबाट चेतावनी पायो। अनि हामी हेर्छौँ के भन्छ भने, नोआले बनाएको जहाजबाट नि धेरै कुरा, धेरै चिजहरूले जीवन पाएको छ। इनफ्याक्ट उसको परिवारले त्यसबाट चाहिँ जीवन पाएको छ। आमेन।
आमेन।
प्रभुले भन्नुभएको छ, अन्त्यको दिन चाहिँ नोआको जस्तै हुनेछ। मान्छेले खानेछ, पिउनेछ, व्यभिचार गर्नेछ, चोरी गर्नेछ, ढाँट्ने ढाँट्नेछ, छल्ने छली गर्नेछ। Same to same end days will be like days of Noah. नोआको जस्तै त्यो दिन हुनेछ। सुन्नुहोस् है, तर हाम्रो जेनेरेसनमा, यो जेनेरेसनमा, त्यो अन्तिम दिनमा त्यो जहाज कसले बनाउने? परिवारलाई बचाउने जहाज कसले बनाउने? देशलाई बचाउने जहाज कसले बनाउने? प्रिय, कि त्यो मानिस आज हाम्रो बिचमा छ जसले भन्छ, त्यो धार्मिकताको जीवन म जिउँछु, त्यो जहाज म बनाउँछु जसमा मेरो परिवार बाँच्नेछ, मेरो देश बाँच्नेछ, मेरो राष्ट्र बाँच्नेछ। प्रभुलाई त्यो मानिस चाहिएको छ आज। प्रभुलाई प्रभु प्रभु भन्दै शनिबारको दिन चाहिँ बिहान आँखा मिच्दै आउने मान्छे होइन, परमेश्वरलाई चाहिँ प्रभु म तपाईँसँग उभिन्छु भन्ने मान्छे चाहिएको छ।
आमेन।
प्रभु म तपाईँसँग हिँड्छु भन्ने मान्छे चाहिएको छ। सुन्नुहोस् है, भन्न तपाईँहरूलाई धेरै छ, तर मलाई थाहा छ समय हामीसँग धेरै छैन भनिकन एउटा व्यक्तिको विषयमा भन्छु, जसले प्रभुले नि, जसको विषयमा नि आफै नै गवाही दिनुभएको छ। को त्यो मानिस भन्नुहोस् त? को होला प्रभुले गवाही दिएको मानिस? हजुर, मुख खोलेर भन्नुहोस् न। उहाँको लागि ताली बजाइदिनु। प्रेरित 13को 22ले के भन्छ? दाउद मेरो हृदयको मानिस हो। आमेन। दाउदले व्यभिचार गरेको हो त? जब दाउदको विषयमा कुरा आउने बित्तिकै, "ए, तँले पनि त व्यभिचार गर्यो।" धेरै लामो समय पहिलाको कुरा हो। तपाईँले एउटा कुनै गवाही सुन्नु भएको? धेरै त सोध्दिनँ, तर आज सोध्छु म। एउटा सानो 9 वर्षको नानी बेरोनिका थापा भन्नेको एउटा मुभी पनि छ। क्यान्सर पेसेन्ट थियो, उसको गवाही कसरी सुन्नु भएको? काठमाडौँ नै एउटा एफएमबाट निक्लिएको, गुड न्युज एफएमबाट कुमार विष्टले अलमोस्ट आजभन्दा 10 वर्ष, 7-8 वर्ष, 5 वर्ष पहिलाको विश्वासी हरेकले यो कुरा सुनेको हुनुपर्छ। त्यसै एफएमबाट प्रसार हुन्थ्यो। बेरोनिका थापा सुन्नु भएको? सुन्नु भएको छैन होला। हैदराबादमा बेरोनिका थापा 9 वर्षको छोरीलाई क्यान्सर भएर मर्यो। पछि थाहा भयो त्यो छोरी चाहिँ परमेश्वरबाट रहेछ र त्यसको जीवनको उद्देश्य प्रभुले कसरी पुरा गर्नुभयो भनेर एउटा डाक्टरसँग कुरा गर्नुभएछ। त्यो छोरीको अन्तिम समयमा हस्पिटल लाँदै गर्दा प्रभुले त्यो डाक्टरसँग तपाईँको हैदराबादमा त्यो डक्टरकोसँग एक दिन पहिला नै मेरो बिरोनिका नाम भएको मेरो छोरी आउँदैछ, त्यसलाई चाहिँ तैँले बेस्ट केयर गर्नुपर्छ भनिकन डक्टर उसको दर्शनमा बोल्नुभएको कारणले अब ऊ भोलि आउँदैछ, आमाहरू बाउलाई पनि थाहा छैन, अब उसलाई च्यापेर हामी लैजानुपर्छ हस्पिटल भनिकन। तर डक्टर चाहिँ यता अलरेडी सबै कुरा प्रिपेयर गरिसकेको छ, यस्तो केटी आउँदैछ, प्रभु मसँग बोलेको भनिकन। जस्तै टक्कै बिरोनिका हस्पिटल पुग्यो, डक्टरलाई चाहिँ उनीहरूसँग पैसा थिएन, उहाँ चाहिँ मेरो सासू हुनुहुन्छ अहिलेको, उहाँसँग पैसा केही पनि थिएन। तर नि उहाँलाई जनरल वार्डमा हाल्ने भनिकन जनरल वार्डमा लगेर राखेको, जस्तै डक्टर आउनुभयो, यो त्यही नै बिरोनिका हो। प्रभु आइकन मसँग दर्शनमा बोल्नुभयो, मेरो छोरी तेरो हस्पिटलमा छ भनिकन उसलाई प्राइभेट रुममा सार्नु, प्राइभेट रुममा सारियो। डक्टरले यति कुरालाई, त्यो कुरालाई थाम्न सक्नु भएन। उहाँले बाहिर विदेशमा हस्पिटल्सहरूमा आफ्नो साथीलाई भन्नुभयो, क्रिस्चियन साथीहरूलाई, धेरै गड च्यानल्सहरू, धेरै च्यानलहरू आइकन उसँग चाहिँ इन्टरभ्यूहरू लियो उसको आमासँग, तर उसको आमालाई थाहै छैन यो के चल्दैछ भनिकन। जब यो छोरीको डेथ भयो, डक्टरले यो बडीलाई तपाईँहरूले नछुनु भनिकन आफै नै उनीहरूले सबै कुरो ल्याइकन प्रभुको स्पेसल हो भनिकन तयार गर्यो। त्यहाँपछि मात्रै डक्टरले यो कुरा भन्नुभयो। त्यहाँपछि नि बिरोनिकाको आमा प्रार्थना गर्नुभयो अनि प्रार्थना गरिकन के गर्नुभयो उहाँले चाहिँ त्यहाँ हैदराबादमा एउटा नेपाली चर्च चालु गर्नुपर्छ भन्ने प्रभुले दिनुभयो। त्यो चर्च धेरै लामो समयसम्म चल्यो, 300 350 विश्वासी। त्यहाँपछि नि एकपल्ट नि अचानक त्यो चर्च चाहिँ तिन टुक्रा भएर टुक्रियो। सुन्नुहोस् है, त्यसमा 50-60 जना, 300बाट 40-50 जना पनि थिएन, त्यति थियो। अनि सबै नेपाल कोही मात्रै बचेको थियो। त्यो तपाईँको दया पनि थपडी पनि मार्दैन, तपाईँको दयाको तालमा थपडी मार्नु नसक्ने विश्वासी चाहिँ थियो भने चाहिँ सोच्नुहोस् है। अचम्मै लाग्यो। अब त्यतिखेर म काम गर्थेँ, अन्त एकजना भाइ हुनुहुन्थ्यो दार्जिलिङबाट, उहाँले भन्नुभयो, उहाँको बडा पत्नी पनि छोडेर जानुभयो चर्च, तर त्यो भाइ चाहिँ छोड्नु भएन। उहाँले चाहिँ दादा म आराधना गर्छु नि, म त जाँदिनँ भन्नुभयो। कस्तो दामी कुरा भाइ, वाउ, आराधना गर्ने मान्छे त छ नि होइन, अब त्यही त हो चाहिएको, गिटार बजाउने। भाइले गर्यो, एक महिना गर्यो, 2 महिना गर्यो, मजाले गर्यो। एक दिन त बिहान सुत्दा सुत्दै फोन आउँछ, पिटर भाइले त छैन अरे, कहाँ गयो? पास्टर बाउको वाइफको दिदीको छोरी थियो, त्यो पनि अविश्वासी, भर्खरै प्रभु चिन्दै थियो। केटाले त उठाएर हिँडिदिएछ। सुन्नुहोस् है, किन बस्यो भाइ भनेको त प्रभुको लागि त होइन रहेछ, उसको लागि पो बसेको रहेछ। टक्कै कुराकानी मिल्यो, उठाएर हिँड्दैछ अविश्वासी। मैले उसलाई म्यासेज गरेँ, भाइ, ऊ भाइ म एउटा सेफ भएको कारणले ऊ मेरै अन्डरमा काम गर्थ्यो मेरो कम्पनीमा। मैले भने, भाइ तिमीले यस्तो नगर्नुपर्ने थियो, भाइ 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 यत्रो विश्वास गरेको युथहरूको यत्रो सबै, तिमीले यस्तो अवस्थामा चर्च छोड्यौ, पाप गर्यौ। दादा दाउदले पनि त गरेको थियो त भनेर रिप्लाई आयो क्या मलाई। सुन्नुहोस् है, दाउदको कुरा गर्ने बित्तिकै व्यभिचारीले नै व्यभिचारमै जान्छ। अँ गरेको हो त, मैले पनि गर्दा हुन्छ। आजकल नि भन्छ नि है, पिउने मान्छेलाई यति पिउँदा त केही नै हुन्न अब भन्ने हो, यतिले तपाईँको स्वर्गको ढोका बन्द गरिदिन्छ। सुन्नुहोस् विश्वासी, स्वर्गमा नि स्वर्ग भिजिट गरेर आउने आज पनि हुनुहुन्छ, मसँग समय छैन, नत्र प्रभुसँग हिँड्ने मान्छे अझ पनि छ। इन्डियामा एउटा दामी मान्छे हुनुहुन्थ्यो प्रभुसँग हिँडिराख्ने, तपाईँलाई थाहा छ को? थाहा छ? पौल दिनाकरणको बाबा। भन्नुहोस् त उहाँको नाम के हो? तपाईँलाई थाहा छ? हजुर, एकजना पौल दिनाकरण भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको बाबा नि स्वर्ग उक्लिँदै झर्दै उक्लिँदै झर्दै गर्थ्यो। श्रीमती बिमार भयो, स्वर्गको अगाडि गएर उक्लिन्थ्यो। छोरी बिमारी भयो, स्वर्गमा गएर उक्लियो। यहाँधरि उसको बुहारीलाई नर्मल डेलिभरी भएन, अब सिजरिङ गर्नु पऱ्यो भनेको सिधा प्रभुको अगाडि उभिएर भनेछ गएर, प्रभु यस्तो हुँदैछ भनेर, ल जा नर्मलै हुन्छ भनेर पठाइदिनु भएछ। आमेन, आमेन।
आमेन। आमेन।
डिजिएस दिनाकरण एकदम प्रचलित व्यक्ति, आज पनि मान्छे प्रभुसँग हिँड्छ। डिजिएस दिनाकरण पछि एकजना व्यक्ति हुनुहुन्छ, बाहिरको दिदी हुनुहुन्छ है, लरी डिटो भनिकन उहाँले एक दिन भन्दै हुनुहुन्थ्यो, उहाँ स्वर्ग जानुभयो अरे, स्वर्ग यो हो, स्वर्गको अगाडि एउटा ढोका छ, त्यो ढोका नि एकदम जुन सबै छ। उहाँले बोलेको कुरा उहाँले भन्नुहुन्थ्यो, मान्छेहरू जाँदै थियो स्वर्गमा पस्नु लाग्दै गर्दा नि यदि त्यो स्वर्गको ढोकामा भए भन्दा ज्योति तपाईँको जीवनमा त्यो ज्योति कम छ भने तपाईँ स्वर्गको ढोकाभित्र प्रवेश पाउँदैन अरे। सुन्नुहोस् है, तपाईँ बाहिर फ्याँकिन्छ अरे।
तपाईँ कहिल्यै पनि त्यो स्वर्गभित्र प्रवेश पाउनु हुँदैन यदि तपाईँसँग भएको ज्योति त्यो स्वर्गको ढोकामा भएको ज्योतिभन्दा कम छ भने। परमेश्वरले मत्तीमा भन्नुभएको पनि छ, तिमीहरू संसारको ज्योति हो। आमेन। डाँडामा बसालेको सहर। You are the light of the world भन्नुभएको छ परमेश्वरले। सुन्नुहोस् है, र हामी दाउदको विषयमा बोल्दै गर्दा, ए, उसले त यसो गरेको थियो त है। सुन्नुहोस्, दाउद परमेश्वरले भनेको छ, "Man after my heart", मेरो हृदयभित्रको मानिस हो छ। मलाई थाहा छ, मजा आउँछ म दाउदको विषयमा बोल्दै गर्दा। दाउद यस्तो व्यक्ति हो नि, जब तपाईँले पहिलो शमूएलको 8-9 अध्यायलाई पढ्दै जानुहुन्छ नि, परमेश्वरले जस्तै साउललाई त्याग्नुभयो नि।